हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय उहाँले हामीलाई लागि दिनुभएको छ। आउनुहोस्, हामी यो समयमा आजको सङ्गतिको यो समयमा हामी उहाँको वचनद्वारा हेर्नेछौँ। आउनुहोस्, हामी आजको वचन खण्ड रहेको छ भजनसंग्रह 149 अध्यायमा हामी आइपुगेका छौँ। आजको वचन खण्ड रहेको छ भजनसंग्रह 149। हुन्छ, यो समयमा सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभुका प्रशंसाको गीत। हालेलुया। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्ना सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लासित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुई धारे तरवार रहून्, ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भरदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको यो वचन पढाएर सुनाएमा हामी सबैजनालाई परमेश्वर आशिष दिनुभएको हुन्छ। हामी यहाँनिर चाहिँ अनि भजनकारले यहाँनिर हामी पाउँदछौँ अनि परमप्रभुको प्रशंसाको गीत, अनि परमप्रभुलाई चाहिँ हामी प्रशंसा अनि गर्ने थुप्रै अनि तरिकाहरू छ, अनि थुप्रै माध्यमहरूद्वारा अथवा विभिन्न तरिकाले चाहिँ हामी परमप्रभुको प्रशंसा गर्न सक्छौँ। अनि त्यसै गरी आज हामी यहाँनिर पाउँदछौँ भजनकारले अनि गीतद्वारा चाहिँ परमेश्वरको महिमा गर्नका निम्ति अथवा गीतद्वारा पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको प्रशंसा गर्न सक्छौँ भन्ने कुराहरू आज हामी यहाँनिर देख्दछौँ। अनि यहाँनिर अनि परमप्रभुको प्रशंसा अथवा यहाँनिर हिब्रू भाषा हलेलुयाद्वारा अनि हामीले पछिल्लो यी भजन सङ्ग्रहका अनि पछिल्लो 5 अध्यायहरूमा चाहिँ हामी यो शब्द चाहिँ प्रयोग गर्नुभएको हामी देख्दछौँ। किनभने सबै कुराहरू अनि अवस्थाहरूमा परमेश्वरले बचाउनु भएको छ, अनि दासत्वहरूबाट पनि छुटकारा दिनुभएको छ, पापबाट चाहिँ बचाउनु भएको छ, क्षमा दिनुभएको छ। सबै कुराहरूबाट चाहिँ परमेश्वरको प्रशंसा हुनुपर्छ अथवा परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसै गरी परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ अनि पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। यहाँ यसरी चाहिँ हामी प्रशंसा अनि गर्ने कुराहरूमा अथवा परमेश्वरलाई महिमा दिने कुराहरूमा चाहिँ हामी यहाँनिर विभिन्न तरिकाले गर्न सकिन्छ। है, विभिन्न प्रशंसा गर्ने विभिन्न तरिकाहरूमध्ये अथवा माध्यमहरूमध्ये र हामीले गर्ने क्रियाकलापहरूमध्येबाट चाहिँ यहाँनिर हामी पाउँदछौँ परमेश्वरको निम्ति एउटा गीतद्वारा है भजन गाउँदै चाहिँ परमेश्वरको महिमा अनि प्रशंसा गर्न सकिन्छ भने एउटा नयाँ भजन गाओ र पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। यहाँनिर हामी पाउँदछौँ पवित्र जनहरूको समुदायमा अथवा परमेश्वर विश्वासीहरूको बीचमा अथवा विश्वास गर्ने परमेश्वरमा विश्वास गर्नेहरूको बीचमा चाहिँ यसरी चाहिँ हामी उहाँको चाहिँ प्रशंसा गर। यहाँनिर हामी पाउँछौँ नयाँ भजनहरू गाउँदै, नयाँ गीत गाउँदै हामी पाउँदछौँ कि यसरी यहाँनिर चाहिँ अब हामी विभिन्न भजनहरू गाउँछौँ, कोरसहरू गाउँछौँ अथवा विभिन्न गीतहरू हामी आफै अनि परमेश्वरको महिमाका लागि आफै अनि शब्द रचना गर्दै हामी नयाँ नयाँ गीतहरू बनाउँदै यसरी चाहिँ गाउँदै हामी परमेश्वरको महिमा गर्छौँ र पवित्र जनहरूको बिचमा अथवा हामी विश्वासीहरूको बिचमा चाहिँ यसरी परमेश्वरको चाहिँ प्रशंसा गर्दछौँ। है, यहाँनिर भजनकारले पनि उहाँको प्रशंसा गर। यहाँनिर हामीलाई प्रशंसा गर्नका लागि अथवा उहाँको महिमा गर्नका लागि, उहाँको आराधना गर्नका लागि उहाँले हामीलाई बनाउनु भयो अथवा सृष्टि गर्नुभयो अनि त्यसै फलहरू उहाँले हामीलाई चुन्नुभयो र आज हामी उहाँको महिमाको लागि चाहिँ बनाउनु भएको अथवा चुन्नुभएको जातिहरू हौँ। अनि त्यस कारणले गर्दा उहाँको प्रशंसा गर्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि आफ्ना सृष्टिकर्ता इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित हुन्। जब हामी परमेश्वरमा चाहिँ अनि आनन्द रमाउँछौँ अथवा जब हामी चाहिँ परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको महिमा गर्छौँ, अनि हामी गीत गाउँदै, नाच्दै, रमाउँदै, जब यसरी चाहिँ हामी विभिन्न माध्यमहरूद्वारा चाहिँ हामी विभिन्न किसिमका सङ्गीतका साधनहरू बजाउँदै, गीत गाउँदै अनि ताली बजाउँदै जब हामी परमेश्वरको प्रशंसा गर्दछौँ, तब हाम्रो मन अथवा हाम्रो हृदय चाहिँ आनन्दित हुन्छ, हामी चाहिँ रमाउँछौँ। किनभने चाहिँ आनन्दको परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई आनन्दित चाहिँ बनाउँदछ है। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि भजनकारले भने जस्तै अनि उहाँले पनि हामीलाई हरेकलाई चाहिँ अनि रमाउनका लागि, प्रभुको प्रशंसा गर्दै रमाउनका लागि, आनन्दित हुनका लागि चाहिँ हामीलाई उत्साह दिनुभएको हामी पाउँदछौँ। यहाँनिर पाउँदछौँ। अनि परमेश्वरमा चाहिँ रमाउनु पर्ने कुराहरू यहाँनिर पाउँदछौँ। अर्को कुरा यहाँनिर हामी पाउँदछौँ कि जब इजरायलीहरूको बिचमा अथवा इजरायलीहरूको जो इतिहासलाई हेर्ने हो भने इजरायलीहरू धेरै समय परमेश्वरसँग अनि गनगन गर्ने है, परमेश्वरप्रति गनगन गर्ने, परमेश्वरमा चाहिँ अनि उनीहरू चाहिँ परमेश्वरको विरुद्धमा गएर उनीहरूको जीवन चाहिँ एउटा दुःख कष्टको समान, दुःख कष्टहरूको बिचमा चाहिँ सामना गर्नु परेको अवस्थाहरू थियो। ती अवस्थाहरूमा परमेश्वरले बचाउनु भएको छ, परमेश्वरले सहायता गर्नुभएको छ, अनि सबै कुराहरूबाट चाहिँ परमेश्वरले उद्धार गर्नुभएको छ अथवा छुटकारा दिनुभएको छ। त्यसको कारणले पनि यहाँनिर इजरायलीहरू चाहिँ अब रमाउनु पर्ने, सृष्टिकर्तामा चाहिँ रमाउनु पर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज त्यसै गरी इजरायलीहरूको छुटकाराको लागि मात्र होइन, इजरायलीहरूको उद्धारको लागि मात्र होइन, परमेश्वर अब हामी सबैजनाको उद्धारको लागि अथवा हामीलाई पनि उद्धार गर्नुभएको छ, हामीलाई पनि सृष्टि गरिदिनु भएको छ। त्यस कारणले गर्दा हामी सृष्टिकर्ता परमेश्वर इजरायलीहरू मात्र होइन, हामी अहिलेको अनि विभिन्न अनि देशमा रहेका परमेश्वरमा विश्वास गर्ने परमेश्वरका जनहरू चाहिँ अब रमाउनु पर्ने हामी यहाँनिर देखिन्छौँ है। यसरी चाहिँ अब आनन्दित हुनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। किनभने यहाँनिर अब नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन् है। यहाँनिर हामी पाउँदछौँ परमेश्वरको प्रशंसा गर्ने कारणहरू पनि हामी पाउँदछौँ र परमेश्वरको अनि महिमा हामी कसरी गर्न सक्छौँ? हामी नाच्न जान्नेले नाच्दै उहाँको प्रशंसा गर्न सक्छौँ है, गाउन जान्नेले उहाँमा हामी गाउँदै हामी उहाँको प्रशंसा गर्न सक्छौँ, महिमा दिन सक्छौँ है। यसरी चाहिँ हामी बजाउन जान्नेहरूले अनि विभिन्न किसिमका सङ्गीतका साधनहरू बजाउन जान्नेहरूले हामी बजाउँदै, हामी सङ्गीतका स्रोत साधनहरू बजाउँदै हामी उहाँको प्रशंसा गर्न सक्छौँ। अनि विभिन्न तरिकाले हामी गाउँदै, बजाउँदै, नाच्दै अनि विभिन्न किसिमले हामी प्रार्थना गर्दै हैन, हामीसँग भएका स्रोत साधनहरू अथवा हाम्रो शरीरले, हाम्रो मनले, हाम्रो हृदयले चाहिँ उहाँलाई हामी धन्यवाद दिन सक्छौँ, प्रशंसा गर्न सक्छौँ। यसले चाहिँ हामीलाई एउटै मात्र कारणहरू छैन, यहाँनिर परमेश्वरलाई एउटै मात्र कुराले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर छैन, अथवा त्यो चाहिँ बन्देज गरिएको जस्तो अथवा त्यो एउटै मात्र कुराले चाहिँ अनि परमेश्वरको प्रशंसा हुन्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदैनौँ। परमेश्वरको प्रशंसा चाहिँ हामी विभिन्न तरिकाले विभिन्न अनि स्रोत साधनहरू प्रयोग गर्दै उहाँकोमा चाहिँ हामी अनि भजन गाउन सक्छौँ र परमेश्वरको महिमा गर्न सक्छौँ। किन सबै कुराहरूद्वारा हामी परमेश्वरको आनन्द गर्न सक्छौँ अथवा परमेश्वरको प्रशंसा गर्न सक्छौँ भन्दाखेरि किन हामीले चाहिँ परमेश्वरको भजन गाउनुपर्छ? किनकि हामी यहाँनिर देख्दछौँ परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ है। किन परमेश्वरको प्रशंसा गर्नुपर्ने कारणहरू अथवा किन परमेश्वरको प्रशंसा चाहिँ गीत गाउँदै, नाच्दै, उफ्रदै अनि खैजडी बजाउँदै, वीणा बजाउँदै, किन यति धेरै कुराहरूद्वारा, माध्यमहरूद्वारा हामी किन परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्दाखेरि किनभनेदेखि चाहिँ उहाँ परमेश्वर चाहिँ आफ्ना प्रजाहरूसँग चाहिँ प्रसन्न हुनुहुन्छ। जब हामीलाई परमेश्वरले बचाउनु भयो अथवा परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, हाम्रो हरेक कुराहरूमा उहाँले सहायता गर्नुभएको छ, त्यसपछि हामी जब खुसी हुन्छ, जब हामी रमाउँछौँ, जब हामी आनन्दित जीवन जिउँछौँ, शान्तिपूर्ण जीवन जिउँदछौँ, त्यसै गरी हामीसँग हामी जसरी रमायौँ, जसरी हामी खुसी भयौँ, त्यसै गरी परमेश्वर पनि हामी उहाँका प्रजाहरू हौँ अथवा उहाँका जनहरू हौँ। त्यस कारणले गर्दा परमेश्वर पनि हामीसँग रमाउनुहुन्छ। जब हामी असल जीवन जिउँछौँ, परमेश्वरमा हामी जब असल जीवन जिउँछौँ, तब परमेश्वर पनि हामीसँग रमाउनुहुन्छ है। यहाँनिर अनि वचनमा पनि हामी देख्दछौँ, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, हामीसँग परमेश्वर पनि प्रसन्न हुनुहुन्छ। त्यस कारणले हामी जब नम्रताको जीवन जिउँछौँ, जब हाम्रो हृदय चाहिँ कोमलताको हृदय हुन्छौँ, जब हाम्रो हृदय प्रेमिलो हृदय हुन्छौँ, जब हाम्रो सहायताका अथवा सहयोगका अनि भावनाहरू जसरी येशू ख्रीष्टको अनि स्वभावहरू जब हामी ग्रहण गर्छौँ अनि परमेश्वरको वचन अनुसार हामी जिउँछौँ, हामी नम्रतामा जिउँछौँ, हामी नम्रतामा जिउनेहरूलाई, नम्रहरूलाई उहाँले चाहिँ उद्धारको मुकुट चाहिँ पहिराइदिनु हुनेछ। है, जब हामी काम गर्छौँ, जब हामी सेवा गर्छौँ, परमेश्वरको सेवा गर्छौँ, तब परमेश्वरले पनि हामीलाई हाम्रो काम जब हामी पाउँदछौँ कि मेहनत गरेपछि अथवा परिश्रम गरेपछि चाहिँ फल पाउँछ। त्यसै गरी हामी यहाँनिर परमेश्वरको सेवा जब हामी गर्दछौँ, त्यस पछाडि उहाँले हामीलाई अनि नम्रहरूलाई चाहिँ उद्धारको मुकुट पहिराइदिनु हुनेछ। हामीले गरेको कामहरू अथवा हामीले गरेको सेवाहरू चाहिँ व्यर्थैमा खेर जाँदैन। जब हामी काम गर्छौँ, जब हामी परिश्रम गर्छौँ, मेहनत गर्छौँ, परमेश्वरले चाहिँ अनि फल दिनुहुन्छ। है, यहाँनिर चाहिँ उहाँले चाहिँ हामीलाई नम्रताहरूलाई उद्धारको मुकुट चाहिँ पहिराइदिनु हुनेछ। जब हामी काम गर्दछौँ, हाम्रो नतिजा पनि परमेश्वरले नै दिनुहुने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित होउन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन् अनि तिनीहरूका मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरवार रहून्। अनि यहाँनिर पाउँदछौँ कि अब हामी जब हामी यो गीत गाउने कुराहरू, नाच्ने कुराहरू अनि जब हामी परमेश्वरको प्रशंसा गर्ने कुराहरू हामी एउटा निश्चित ठाउँमा मात्र नभइकन है, यहाँनिर हामी एउटा चर्चमा मात्रै अथवा सङ्गतिमा मात्रै हामी नाच्नुपर्छ, गाउनुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुराहरू पनि होइन रहेछ। जब हामी परमेश्वरको प्रशंसा हामी हरेक कुराहरूमा हामी गर्न सक्छौँ, हरेक समय हामी गर्न सक्छौँ। एउटा निश्चित सङ्गति अवधिभित्र मात्रै रहेर परमेश्वरको प्रशंसा गर्ने होइन कि हामी खुल्ला रूपमा हामीसँग जति समय छ, हामी जति समय हामी भ्याउँछौँ अथवा जति परमेश्वरसँग हामी समय बिताउँछौँ, हरेक समय हामी सङ्गति बाहेक पनि अरू घरमा बस्दा होस्, यहाँनिर अनि पाउँदछौँ हामी सुत्दा पनि है, यहाँनिर हामी पवित्र जनहरू यस्तो अनि यहाँनिर चाहिँ आनन्दले गाउन्, ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउँ। हामी सुत्ने बेलामा होस्, उठेर होस्, बसेर होस्, सङ्गतिमा होस्, अरू बाटोमा हिँड्दा होस्, यात्रामा होस्, हामी हरेक समय चाहिँ परमेश्वरको प्रशंसा गर्न सक्छौँ र परमेश्वरको महिमा गर्न सक्छौँ। अनि विभिन्न तरिकाले हामी गाउँदै नाच्दै अनि उहाँको नाउँलाई उचाल्दै चाहिँ हामी प्रशंसा गर्न सक्दछौँ। अनि किनभनेदेखि हाम्रो हरेक विश्वासीहरूको मुखमा, हरेक परमेश्वरका जनहरूको मुखमा चाहिँ परमेश्वरको स्तुति होस् है, परमेश्वरलाई चाहिँ धन्यवाद दिने, परमेश्वरको चाहिँ स्तुति गर्ने मुख चाहिँ हुन सकेको होस् अथवा हृदय चाहिँ हुन सकेको होस् भनेर चाहिँ यहाँनिर रहोस् भनेर कुरा यहाँनिर हामी पाउँदछौँ। अनि तिनीहरूको हातमा दुई धारे तरवार रहून्। अनि यहाँ भन्न खोजेको के हो भन्दाखेरि यहाँनिर चाहिँ हामी पाउँदछौँ, अब यो पदले चाहिँ हामी यहाँनिर पाउँदछौँ अनि धर्मी जनहरूको कार्यमा चाहिँ दुई क्षेत्रहरूमा चाहिँ सम्बोधन गरिएको हामी पाउँदछौँ धर्मी जनहरूको लागि। अनि एउटा कुरो चाहिँ, एउटा कारण चाहिँ हामी यहाँनिर पाउँदछौँ कि यहाँनिर चाहिँ परमेश्वरको अनि प्रशंसा गर्ने कुराहरूमा चाहिँ हामी यहाँनिर पाउँदछौँ सम्बोधन गरेको कुराहरू, एउटा आराधना गर्ने कुराहरू है, एउटा चाहिँ आराधना हुनुपर्छ हामीमा। जब हामी गाउँदै नाच्दै उफ्रँदै जसरी हुन्छ हामीले ताली बजाउँदै वीणा सारङ्गी जे जे कुराहरू हामीसँग छ त्यो स्रोत साधनलाई हामीले प्रयोग गरेर हामी परमेश्वरको आराधना गर्न सक्छौँ भने अर्को कुरो चाहिँ के छ भने दुई धारे तरवार, अर्थात् यहाँनिर पाउँदछौँ हामी अनि आत्मिक युद्ध। जब हामी गाउँदै उफ्रँदै नाच्दै परमेश्वरको आराधना गर्छौँ, प्रशंसा गर्छौँ, स्तुति गाउँछौँ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि आत्मिक युद्ध अनि परमेश्वरको प्रशंसा गर्ने हाम्रो चाहना चाहिँ अनि शैतानको राज्य र सबै दुष्टताको सख्त विरोध गर्ने चाहनामा अनि समाहित भएको हुनुपर्छ। जब हामी गाउने उफ्रने अनि परमेश्वरको प्रशंसा मात्र गर्ने होइन, अनि गर्नुपर्छ र साथसाथै हामी जब परमेश्वरमा हामी नजिक हुन्छौँ, जब हामी परमेश्वरको अनि स्तुति गर्दछौँ, आराधना गर्दछौँ, तब जति हामी परमेश्वरप्रति नजिक हुँदै जान्छौँ, हुँदछौँ, अनि त्यो समयमा परमेश्वर विपरीत अथवा परमेश्वरप्रति चाहिँ जान नदिनका लागि शैतान पनि त्यत्तिकै सक्रिय भएको हुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा यी शैतानप्रति अथवा हाम्रो आत्मिक युद्ध चाहिँ त्यहाँनिर सुरुवात हुन्छ अथवा हामीले चाहिँ आत्मिक युद्ध चाहिँ लड्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दा हामी विश्वासीहरू, हामी परमेश्वरका जनहरू, परमेश्वरको प्रशंसा आराधना सँगसँगै हामी चाहिँ आत्मिक युद्धको निम्ति पनि हामी तयारी रहनुपर्ने कुराहरू यहाँनिर देखाउँदछौँ। हामी चाहिँ के हुनु पर्यो? दुई धारे तरवार रहून्। हामीसँग चाहिँ आत्मिक युद्ध लड्नका लागि आत्मिकी हात हतियारहरू हामी धारण गर्ने पनि हुनुपर्छ। हामी एउटा खुसियाली, एउटा आराधना गर्ने मात्र नभइकन आत्मिक युद्ध लडाइँको लागि चाहिँ हामी आत्मिकी हात हतियार पनि हामी धारण गर्नेहरू हुनुपर्छ। हामीसँग साथमा चाहिँ आत्मिकी हात हतियार पनि हुनु जरुरी देखिन्छ। यसरी चाहिँ अब ताकि जातिहरूका विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूले दण्ड दिन सकुन्, तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भरदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूका विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव। यहाँनिर चाहिँ हामी किन आत्मिकी हात हतियार चाहिँ हामीले किन धारण गर्नुपर्छ भन्दाखेरि यहाँनिर हामी पाउँदछौँ। अनि मानिसहरूलाई अथवा जति पनि हामीलाई परमेश्वरदेखि अलग गराउने तत्त्वहरू आउँछ, तत्त्वहरू हुन्छ, सैद्धान्तिक प्रक्रियाहरू हुन्छ, अनि शैतानले चलाउने कुराहरू हुन्छ, शक्तिका कुराहरू हुन्छ। सबै तत्त्वहरूलाई जब हामीप्रति परमेश्वर र मानिस बिचको अथवा विश्वासी र मानिस के अरे विश्वासी र अनि परमेश्वर बिचमा चाहिँ जुन आडल ल्याउने अथवा अनि सम्बन्धमा चाहिँ अनि बिगार ल्याउने अनि तत्त्वहरूको विरुद्धमा, जातिहरूको विरुद्धमा चाहिँ प्रतिशोध गर्न अथवा विद्रोह गर्न, लडाइँ गर्न चाहिँ हामीलाई आत्मिकी हात हतियारहरू हामीसँग हुनुपर्ने देखिन्छ। आत्मिकी हात हतियारहरू चाहिँ हामीसँगै रहनुपर्ने, राख्नुपर्ने, हामीले चाहिँ ग्रहण गर्नुपर्ने, धारण गर्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। किनभने त्यस्ता अनि शैतानिक तत्त्वहरूलाई हामीले चाहिँ अनि प्रतिशोध गर्न सकौँ अथवा त्यो आत्मिक युद्धमा चाहिँ हामी जित्न सकौँ, हामी चाहिँ शैतानका कुनै पनि बन्धनहरू हामी चाहिँ पर्न नसकौँ। जस कारणले गर्दा हामीलाई आत्मिकी हतियारहरू, आत्मिक युद्धमा चाहिने आत्मिकी हात हतियारहरू चाहिँ हामीले ग्रहण गर्नुपर्छ, हामीसँग चाहिँ हुनुपर्ने कुराहरू हामी देख्दछौँ। किनभने यो सबै कुराहरू जब हामी विश्वासी जीवनमा हामी परमेश्वरको प्रशंसाको गीत गाउँदै गर्दा अथवा परमेश्वरको आराधना गर्दै गर्दाखेरि जब हाम्रो विश्वासी जीवनमा चाहिने कुराहरू अनि चाहिने कुराहरूमध्ये हामी यहाँनिर आजको वचन खण्डले हामीलाई बताउँदछ कि हामी विश्वासीहरू परमेश्वरको आराधना गर्ने हुनुपर्छ। परमेश्वरको आराधना हामी विभिन्न तरिकाले गर्न सक्छौँ अनि यहाँनिर हामी पाउँदछौँ अनि वचनमा हामी देख्दछौँ गाउँदै, नाच्दै अनि विभिन्न किसिमका अनि सङ्गीतका स्रोत साधनहरूलाई बजाउँदै उहाँको चाहिँ हामी भजन गाउन सक्छौँ। यो चाहिँ हामी निश्चित ठाउँमा मात्र नभइकन हामी विभिन्न ठाउँहरूमा विभिन्न समयमा हाम्रो हरेक समय चाहिँ उहाँको प्रशंसा गर्न सक्छौँ। र अर्को कुरा हामी पाउँदछौँ कि हामी विश्वासीहरू आराधना योग्यको पनि हुनुपर्छ, आराधकहरू हुनुपर्छ, साथसाथै हामी चाहिँ अनि दुई धारे तरवार हामीसँग रहनुपर्छ। अर्थात् आत्मिक युद्धमा, आत्मिक लडाइँमा चाहिने आत्मिकी हात हतियारहरू हामीसँग हुनुपर्ने देखिन्छ। किन हामीसँग हुनुपर्छ? किन विश्वासीहरूमा आत्मिकी हात हतियारहरू साथमा हुनुपर्छ, ग्रहण गरेको हुनुपर्छ भन्दाखेरि अनि जुन कुराहरूले हामीलाई चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ बाधा ल्याउँछ त्यो कुराहरूप्रति अथवा शैतानका कुराहरू, शैतानका बन्धनहरूबाट हामीलाई चाहिँ जित्नका लागि अनि शैतानबाट चाहिँ हामी प्रतिशोध गर्नका लागि अथवा विद्रोह गर्नका लागि, शैतानबाट चाहिँ विजय हुनका लागि हामीलाई अनि यो आत्मिकी हात हतियार चाहिँ आवश्यक पर्दछ। अनि यसैमा चाहिँ पवित्र जनहरूको यसैमा चाहिँ गौरव छ। अर्थात् परमेश्वरले यहाँनिर भन्नुभएको छ उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। है, हामी यो दुई कुराहरू ग्रहण गर्दछौँ जब हामी सक्षम हुन्छौँ आराधना गर्ने आराधकहरू, हामी जब हामी आराधक बन्दछौँ, आराधना गर्दछौँ, त्यसै गरी हामी आत्मिकी लडाइँको निम्ति आत्मिकी हात हतियारहरू जब हामीमा धारण गर्दछौँ भने एउटा विश्वासी जीवनमा एउटा अनि एक परिपक्व विश्वासीको रूपमा पनि हामी देख्न सक्छौँ। र उहाँमा अनि उहाँका सबै पवित्र जनहरूमा अनि यो हुनु आवश्यक छ। यो चाहिँ हाम्रो गौरवको विषय पनि हो। है, हामी परमेश्वरलाई खुसी पार्न पनि सक्छौँ, खुसी दिन पनि सक्छौँ, प्रशंसा गर्न सक्छौँ र हामी हाम्रो जीवनमा आउने समस्याहरूबाट अथवा अन्धकारका शक्तिहरूबाट हामी लड्न नि सक्छौँ भनेदेखि हामी विश्वासीहरूको निम्ति अनि परमेश्वरका पवित्र जनहरूको निम्ति चाहिँ यसैमा हामी गौरव गर्नुपर्ने एउटा कारण हामी यहाँ पनि देख्दछौँ। यसरी चाहिँ आजको वचनले हामीलाई के भन्दछ भनेदेखि हामी परमेश्वरको जातिहरू परमेश्वरको प्रशंसा गर्ने हुनुपर्छ अनि परमेश्वर योग्य जीवन अथवा परमेश्वरको आराधक अनि आराधना गर्ने मानिसहरू हुनुपर्छ। साथै हामी चाहिँ आत्मिकी हात हतियारहरू धारण गर्ने व्यक्तिहरू हुनुपर्छ, किनभने हामी विश्वासीहरूको गौरवको विषय अन्तर्गत यो विषय पनि आज हाम्रो लागि एकदमै अनि महत्त्वपूर्ण गौरवको विषय रहेको हामी पाउँदछौँ। यसरी नै भजनकारले यसरी निम्न कुराहरू हामी त्यो समयका मानिसहरूले जसरी अनि प्रशंसा गर्नुभयो, अहिलेको समयमा अनि विभिन्न किसिमका अनि पुरानो समयमा जस्तो नभइकन अहिलेको नयाँ युगमा फेरि त्यस्तै प्रकारले चाहिँ उहाँको अनि आराधना गर्ने मानिसहरू परमेश्वरको जनहरू हुनुपर्छ र परमेश्वरको प्रशंसा गर्नुपर्छ। हाम्रो लागि परमेश्वरले अनि धेरै कुराहरू गर्नुभएको छ, हामीलाई यति राम्रो जीवन दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ। हामी चाहिँ उहाँलाई चाहिँ हामी प्रशंसा गर्ने, धन्यवाद दिने अनि आराधना गर्ने विश्वासीहरू चाहिँ हुनुपर्छ, किनभने यो कुराहरू, यो कार्यहरू जब हामी गर्दछौँ परमेश्वर पनि हामीप्रति चाहिँ प्रसन्न हुनुहुन्छ। परमेश्वर आफै अनि हाम्रो जीवन देखेर चाहिँ उहाँ पनि अनि खुसी हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। हुन्छ, हामी